मेरी श्रीमती सबैलाई नमस्कार। हाम्रो सर पनि सर जय नेपाल। मेरा बा चस्मा त दुला दाइले लाउने जस्तो लाउनु भएको नि। हाम्रो सर पनि हुनुहुन्छ, सर जय नेपाल है। म त हजुर लटेको भाषा अहिले गाउँछु है। म त हजुर नेपाली प्रहरी ड्युटी गर्छु भो म्युजिक बजाइदिएर बस्ने फेरि। म त हजुर नेपाली प्रहरी ड्युटी गर्छु भुसे बन्न गरी। हे माथिको दारी मिलाएर फाल्ने हो, तलबाको पैसाले श्रीमती पाल्ने हो। यस्तो राम्रो गीत गाएको छु, पुलिस दाइ उता फर्केर बस्नुहुन्छ। बेकार भयो मैले गीत गाउनु पनि। जोस् हामी यहाँले अत्यन्तै मन पराइदिनु भएको मन्दिरको कमेडी क्लब कतिको हेर्नुहुन्छ हजुर? उति दाइले त मतलब हुन्छ कुन मन्दिरको कमेडी क्लब बल्ल हाँस्नु थाल्नुभयो। मन्दिरको कमेडी क्लब हरेक सोमबार 9 बजे आउँछ, त्यसमा युट्युबमा पनि आउने गर्छ र यहाँले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। र हामी आफैले बनाएको, म आफैले लेखेको गडबडी पनि यहाँले हेरिदिनु होला र AK-47 पनि फेरि हेरिदिनु होला। र मेरो साथी आज हामी 10 वर्षदेखि सँगै हिँडेको पोखरेली माग्ने बुढो साथी पनि आउनु भएको छ र हामीलाई साह्रै नै मन पराइदिएर माया गरेर बोलाइदिनु हुने हाम्रो Gopal Vishwakarma sir. Hello Gopal sir, यहाँ आउनु न है। उहाँको नाममा एकचोटि जोरदार ताली बजाइदिनु होला। र सम्पूर्ण आयोजक यति राम्रो कार्यक्रम गर्नुभएको छ, सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, पत्रकार, साउन्ड सिस्टम, सम्पूर्ण धेरै धेरै धन्यवाद। हामी एकछिनपछि हँसाउनेछौँ हजुर। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। माग्ने बुढोलाई पनि बोलाएँ मैले यतिखेर यहाँ। माग्ने बुढो एकचोटि उहाँको पनि रूप देखाइदिउँ होइन? पत्याउनु भएको छैन कि यहाँ कसैले पनि माग्ने बुढो हो भन्ने नै लागेको छैन कसैलाई। हो कि होइन अब तपाईँलाई थाहा हुन्छ।
यहाँ उपस्थित हुनुहुने आदरणीय, माननीय, सम्माननीय, ढोगनीय, पूजनीय, कति निए कति निए, मभन्दा अल्काला उत्ताननीय, मभन्दा होचाला घोप्टिने अहिले डाइलग खत्रै हो, ठोक्दिए हुन्छ अगाडि बसेको मान्छेले ताली। यहाँहरूलाई एकैछिनपछि हामी एउटा रमाइलो प्रहसन गर्नेछौँ र यहाँ हाम्रो सरले चाहिँ तपाईँको माग्ने बुढा स्वर सुनिहाल्नु पर्यो भन्नुभएको छ। दारी पनि कस्तो राम्रो दारी, कति राम्रा जुङ्गाका रेखिनी, झुसिल किरो दौडे चाहिँ देखिने, दामी छ होइन सर? यो कोर्दाखेरि उहाँलाई एकदम समस्या के हुँदो रहेछ भने कपाल कोर्दाखेरि कहाँसम्म कोर्ने भन्ने नै थाहै हुँदो रहेछ। दारी त्यति लामो भइसक्यो, जुङ्गा त्यति लामो भइसक्यो। अब सरको लागि एउटा माग्ने बुढाको एउटा आवाजमा अहिले म तपाईँहरूलाई मेरो अर्को एउटा गेटअप, बैकरेको गेटअपमा आज नाटक प्रस्तुत गर्नेछु। तपाईँहरूले रुचाएको सिरियल AK-47 मा मैले यो अभिनय गरेको छु। अब भने माग्ने बुढाको थोरै आवाज गरेर आज यहाँ रमाइलो गर्ने अनुमति माग्न चाहन्छु तपाईँहरूसँग। यसका बाजी हेरे त्यो दिनले फेरि आँगा ए आग नगरेर लामखुट्टे घुस्ला थुतुनो पनि कत्रो रहेछ ठाकुर। राम राम कसले अरे माग्ने भने हो, त्यो माग्ने हटाएर बुढो मात्रै भन्न सकिन तिमीलाई नक्कली मुइया। कति राम्री रहेछ भने हेर न। एउटा गीत गाउनु पर्यो हेर्नुहोस्, एउटा गीत छ हेर्नुहोस्। यो हामीले माया लाएको जुन मात्रै देख्छ, ए चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। ए बाबा घरभन्दा बाहिर माया लाउनलाई पो जुनले देख्छ, बादलुले छेक्छ, तर घरभित्रै कोठामा माया लाउँदा केले देख्छ केले छेक्छ। यहाँ सुन्नुहोस्, ए हामीले माया लाएको सिरकाले देख्छ। कस्तो फुर्छ भन्दा अन्ध स्पोट। ए हामीले माया लाएको सिरकाले देख्छ, ए चिन्ता नल्याउ सिरकलाई सेतो खोलले छेक्छ। अन्तर्राष्ट्रिय लेभलको गायक हो। एकछिनपछि हाम्रो नाटकको शीर्षक मास्टर र विद्यार्थी।
रहेको छ, म मास्टरको रूपमा आउनेछु। मेरो साथी चाहिँ लट्टे भएर आउँदैछन्, म बैकरे भएर आउनेछु। अहिलेलाई चाहिँ नाइस टु मिट you, नमस्कार, thank you.
धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले प्रायः सबैले सुनिराख्नु भयो होला युट्युबमा मिलन गदार छेत्री भनेको 100भन्दा बढी 100 आवाज निकाल्ने व्यक्ति भनेर। र तपाईँलाई अहिले चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि चाहिँ मैले चाहिँ एक दुईवटा मात्र आवाज गराएर सुनाउँछु, पछि बाँकी रहेको अहिले पछि सुनाउला है त, हुन्छ? जस्तो अब अहिले चाहिँ म कागको र बाँदरको म सुनाइदिन्छु है त। अहिले चाहिँ म काग र बाघको भने बाँदरमा सुनाइदिन्छु है त। बाघको अलिक गाह्रै हुन्छ है, अहिले रुगा लगाइराखेको छ है, मौसम अनुसारले अब गराउनु पर्छ सबै चिजहरू है। अहिले म एउटा कागको गराइदिन्छु पहिला है त। कतिलाई सुन्न मन लागेको छ? ल धैर्य भएर सुन्नु होला, अनि के कस्तो हुन्छ भनिदिनु होला है त।